देशको समग्र विकासको मूल आधार शिक्षा हो। दर्शकवृन्द नमस्कार। कार्यक्रम शैक्षिक जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। आजको बसाइमा हामीले पछिल्लो समय कलङ्कीको बाफलमा अवस्थित राइजिङ स्टार स्कुल कलेजको बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो समय देशमा रोजगारमुखी शिक्षा प्रवाह गर्न कलेज अथवा स्कुलले पुर्याइरहेको योगदान र पछिल्लो समय अझै पनि विदेशिने युवाहरूको जमात छ र विदेशिने क्रम रोक्नका लागि शैक्षिक संस्थाहरूको भूमिका के रहन्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि कलङ्कीको बाफलमा अवस्थित राइजिङ स्टार स्कुल एन्ड कलेजका प्रिन्सिपल आरबी अधिकारीज्यू स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you, thank you so much.
सर्वप्रथम मैले समग्र शिक्षाको स्थितिलाई जोड्न चाहे। पछिल्लो समय नेपालको शैक्षिक स्थिति कस्तो पाउनु भएको छ तपाईँले?
पछिल्लो समयमा शैक्षिक स्थिति आशा लाग्दो चाहिँ भएको छ, तर अहिले जुन ढङ्गले चाहिँ हामीले शिक्षा प्रदान गरिरहेका छौँ, अहिलेको समाजलाई आवश्यक पर्ने खालको जुन खालको शैक्षिक अथवा जनशक्ति हामीले उत्पादन गर्नुपर्ने हो, त्यो उत्पादन गर्ने पक्षमा हामीले अहिले लक्ष्य हासिल गरिसकेका छौँ भनेर भन्नु चाहिँ मिल्दैन। तर पनि हाम्रो प्रयास चाहिँ समग्र शिक्षाकर्मीहरूको तर्फबाट चाहिँ सुरुवात भएको छ जस्तो लाग्छ, सकारात्मक हिसाबले हेर्नुपर्दा। यद्यपि फेरि हामी कतिपय पुराना शिक्षासँग जोडिएका पुराना नीतिहरूसँग, पुराना चाहिँ शिक्षाको एउटा प्रक्रियासँग हामी चाहिँ अगाडि बढ्दै गर्दाखेरि हामीलाई फेरि टोटल्ली अहिलेको समाजअनुसार हामीले शिक्षामा काम गर्न सकिरहेको छौँ कि छैनौँ भन्ने कुरा प्रश्नवाचक चिन्ह पनि कहीँ न कहीँ उठ्ने गर्छ। यद्यपि सकारात्मक प्रयासहरू भएको जस्तो लाग्छ। फेरि शिक्षा दिने कुरा भनेको खालि एउटा शिक्षण संस्थाले मात्रै त्यो अथवा एउटा प्रिन्सिपलले अथवा एउटा के भन्छ सङ्गठनले मात्रै पनि त्यो सम्भव छैन। समग्र राज्यको शिक्षा नीतिको कुरा त्यसमा आउँछ। समग्र विश्व बजार कतातिर गइरहेछ, विश्वको बजारमा अथवा विश्वको शिक्षा कतातिर गइरहेछ भन्ने कुराहरू पनि त्यसमा आउँछ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति च्यालेन्जिङ छ। यद्यपि सुरुवात चाहिँ राम्रै मान्नुपर्छ। केही वर्ष अगाडि, 10 वर्ष अगाडि र 10 वर्ष पछाडिलाई हेर्ने हो भने चाहिँ अहिले राम्रैतर्फ अगाडि बढ्न खोजेको भान चाहिँ भइरहेछ।
थोरै मैले अहिलेको सरकारको नारा छ सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छ, यसलाई साकार बनाउन पक्कै पनि शिक्षा क्षेत्रको भूमिका एकदमै महत्त्वपूर्ण छ, धेरै ठुलो भूमिका छ। तपाईँले आफ्नो स्कुलबाट अथवा एउटा शिक्षक भएको नाताले कस्तो किसिमको सुझावहरू दिनुहुन्छ अथवा तपाईँले स्कुलको तर्फबाट राज्यलाई समृद्ध बनाउन कस्तो भूमिका खेल्नुपर्छ त?
अब पक्कै पनि अब एउटा विद्यालय अथवा कलेजको प्रिन्सिपल हुनुको नाताले मैले आफ्नो संस्थामा अघि मैले भनिसकेको छु, समग्र समाजको आवश्यकतालाई पुरा गर्ने खालको शिक्षा, समाजको प्रतिस्पर्धालाई मिट गर्ने लेभलको शैक्षिक जनशक्ति उत्पादन गर्ने थलोको रूपमा मैले पक्कै पनि काम गर्नुपर्छ। अब राज्यको अवश्य पनि सुन्दाखेरि असाध्यै राम्रो लाग्ने चाहिँ समृद्ध नेपाल, सुखी नेपाली होइन, तर यो जसरी भन्न सजिलो छ त्यो प्रमाणित गरेर देखाउनका लागि चाहिँ यो रातारात हुने विषयवस्तु पनि होइन। यद्यपि सुरुवात राम्रो हुनुपर्ने हो, सुरुवात राम्रो हुनुपर्नेमा पनि कहीँ न कहीँ त्यति धेरै राम्रो सुरुवात हामीले देख्न पाउँदैनौँ। तर पनि एउटा विद्यालयबाट विशेष गरिकन यहाँले जुन सोध्नु भएको छ विद्यालयले कस्तो रोल खेल्नुपर्छ र मैले के गरिरहेको छु भन्ने पाटोमा चाहिँ अवश्य पनि विद्यालयले पनि अबको सिकाइ भनेको सृजनात्मकतातर्फ अगाडि बढाउनुपर्छ। अबको सिकाइ भनेको जीवनसँग जोडेर समाज फेरि जीवनलाई चाहिँ समाजसँग जोड्ने लेभलको चाहिँ सिकाइ बन्नुपर्दछ, न कि खालि एउटा प्रेस्क्राइब्ड सिलेबस जुन छ त्यो सिलेबसमा राम्रो मार्क्स ल्याउने विद्यार्थीहरू मात्रै, त्यो सिलेबसमा उत्कृष्ट बन्ने विद्यार्थीहरू मात्रै पनि त्यो राम्रो चिज हो, तर त्यो मात्रै चाहिँ अब चाहिँ त्यसले मात्रै पुग्दैन, किनकि एउटा विद्यार्थी अब भर्सटाइल हुन जरुरी छ। अबको यो 21st सेन्चुरीको जुन कम्पिटिसन छ, ग्लोबल कम्पिटिसन, त्यो कम्पिटिसनलाई मिट गर्ने लेभलको विद्यार्थी उत्पादन हुन जरुरी छ, जुन राज्यले समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ एउटा चाहिँ नारा अगाडि बढाइरहेछ। त्यो मिट गर्नका लागि त मेरो विचारमा अझ 15-20 वर्ष जुन विशेष गरी शिक्षामा त्यो खालको चाहिँ जागरुकता, त्यो खालको चाहिँ साँच्चीकै हुन्छ नि एउटा स्किलफुल जब शैक्षिक जनशक्ति हामी निर्धारण गर्न सक्छौँ, अनि त्यो स्किलफुल जनशक्तिले भोलि इम्प्लिमेन्ट गरिसकेपछि आफ्नो सिप र आफ्नो कलालाई चाहिँ अथवा आफ्नो चाहिँ क्षमतालाई इम्प्लिमेन्ट गरिसकेपछि अनि त्यो समाज बल्ल सुखी र समृद्धतर्फ अगाडि बढ्न सक्छ। रातारात भन्दैमा हुने खालको चिज पनि होइन, तर यद्यपि सुरुवात चाहिँ गर्नुपर्छ।
अहिलेको परिस्थितिमा गुणस्तरीय र जीवन उपयोगी शिक्षा एकदमै आवश्यकता बनिसकेको छ। राइजिङ स्टार स्कुलले प्रवाह गर्ने शिक्षा जीवन उपयोगी र गुणस्तरीय छ त?
अब यहाँले सोधेको प्रश्नमा मैले के भन्न चाहन्छु भने, गुणस्तरीय छ भनेर मैले चाहिँ एकदमै 100% क्लेम चाहिँ गर्दिनँ, तर गुणस्तरीयतातर्फ हामी अगाडि बढिरहेछौँ, होइन? गुणस्तरीयतातर्फ अगाडि बढ्नका लागि हामीले विशेष गरिकन संस्थामा अलि फरक ढङ्गले, अघि मैले यहाँ भनेकै तर्फ म यहाँलाई इङ्गित गराउन चाहन्छु। जस्तो हाम्रो नारा नै संस्कार सहितको अति आधुनिक शिक्षा भनिरहेछौँ। पक्कै पनि अब त्यो अति आधुनिक शिक्षा अघि मैले भने जस्तै अबको 21st सेन्चुरीको समाजमा प्रतिस्पर्धा गर्ने लेभलसम्मको अति आधुनिक शिक्षा र त्यो अति आधुनिक शिक्षा फेरि आफ्नो संस्कार जुन छ नि, हाम्रो सामाजिकता जुन छ, हाम्रो संस्कार जुन छ, संस्कृति जुन छ, त्यो संस्कृति सहितको अति आधुनिक र त्यो खालको ज्ञान सहितको एउटा चाहिँ व्यक्तित्व निर्माण गर्नका लागि हामी त्यो पाटोमा अगाडि बढिरहेछौँ। डिजिटल्ली हामीले चाहिँ लर्निङलाई चाहिँ इन्क्लुड गरिरहेछौँ, सँगसँगै संस्कारका कुराहरूलाई चाहिँ असाध्यै इनबिल्ड गरेर अगाडि बढाइरहेछौँ। र हाम्रा शिक्षक कर्मचारीहरू पनि त्यो पाटोमा चाहिँ ट्रेन्ड हुनुहुन्छ, त्यो पाटोमा उहाँहरूले असाध्यै मेहनत गरेर अगाडि लागिराख्नु भएको छ। त्यो हिसाबमा चाहिँ अहिले नै छ भन्दा पनि चाहिँ त्यो बाटोमा हामी असाध्यै मेहनत गरेर अगाडि बढिरहेछौँ। Let's hope, हामी गरिरहेछौँ।
हामीले शिक्षाकै कुरा गरिरहँदाखेरि केही समय अगाडि हामीले प्रधानमन्त्रीज्यूबाट नै निजी विद्यालयहरूलाई ब्यान गर्ने अथवा भन्ने कुरा पनि आयो। यसमा चाहिँ के छ तपाईँको भनाइ?
अब यस्तो हो, ब्यान गर्ने नै भन्ने पाटो त होइन। अब निजी शिक्षण संस्थाहरूलाई चाहिँ गैर नाफामूलक बनाउनुपर्छ भन्ने खालको एउटा सुझावसहितको प्रतिवेदन गइसकेको छ। प्रधानमन्त्रीजीले त्यसलाई लिइसक्नु भएको छ। यद्यपि उहाँको त्यो प्रतिवेदन बुझाउने कार्यक्रममा म आफै पनि त्यहाँ संलग्न थिएँ र उहाँको जुन त्यति बेलाको भाषा थियो, त्यो अलिकति त्यो भाषामा चाहिँ हामीले चाहिँ पक्कै पनि क्रिटिकल्ली हेर्नुपर्छ। अब हामीले निजी शैक्षिक संस्थाहरूलाई हामीले राम्रो गर्दै गर्दा अब यिनीहरू चाहिँ भाग्छन्, यो खालको शब्दहरू चाहिँ उहाँको मुखारबिन्दुबाट आएको थियो। अब भाग्ने भने त को हो भन्दाखेरि जसले गल्ती गरिरहेछ, होइन, जसले चाहिँ समाजमा केही विकृति फैलाइरहेछ, त्यो चिजहरू चाहिँ भाग्ने होला। पक्कै पनि यसो भन्दै गर्दाखेरि सरकारी संस्थाहरू, सरकारी शैक्षिक संस्थाहरू राम्रो हुनु हुँदैन भन्ने पाटो होइन। त्यसलाई राम्रो बनाउन हाम्रो पनि योगदान चाहिन्छ। हामीले पनि कतिपय अवस्थामा, म हिसानको केन्द्रीय सदस्य पनि हो, त्यो हैसियतमा पनि मैले कतिपय ठाउँमा कुरा पनि गरिरहेको छु, अथवा ग्रुपमा गएर हामी साथीभाइ कुरा पनि गरिरहेछौँ। हाम्रो पनि दायित्व हुन्छ समग्र शिक्षालाई राम्रो बनाउनु। यद्यपि त्यसो गर्दै गर्दा प्राइभेट शिक्षालाई निर्मूल पारेर, निमिट्यान्न पारेर जसले क्वालिटी प्रदान गरिरहेको छ, जसले साँच्चीकै अहिलेको चाहिँ 21st century अनुसारको आवश्यकतालाई पुरा गर्ने खालको शैक्षिक जनशक्तिहरू उत्पादन गरिरहेको छ, हामी क्लेम गर्न सक्छौँ नि। डेटामा हेरौँ न, डेटामा हेरेर हामी कुरा गर्न सक्छौँ कि हामीले उत्पादन गरेका विद्यार्थीहरूको रिजल्ट हेरौँ, हामीले उत्पादन गरेका विद्यार्थीहरूको बजारमा उहाँहरूको एक्जिस्टेन्स हेरौँ, विश्व बजारमा उहाँहरूको चाहिँ एक्जिस्टेन्स हेरौँ। त्यसरी हेर्ने हो भने त वास्तवमा निजी शैक्षिक संस्थाहरूको योगदान त अतुलनीय छ नि त। वास्तवमा त्यो शैक्षिक संस्थाहरूलाई एकदमै बन्द नै गर्ने अथवा चाहिँ टोटल्ली च्यापेर लैजाने गर्दै गर्दा त कहीँ न कहीँ फेरि समग्र नेपालको शैक्षिक संस्था, शैक्षिक एउटा क्वालिटीमाथि नै प्रश्न चिन्ह उठ्छ। त्यो हिसाबले चाहिँ अलिकति उहाँहरूले चाहिँ त्यसलाई अलि फरक ढङ्गले बुझ्नुपर्छ र एउटा सहकार्य गरेर, होइन, बरु चाहिँ निजी शैक्षिक संस्था र सरकारी शैक्षिक संस्थाहरूको सहकार्य गरेर दुवैलाई कसरी निजी शैक्षिक संस्थाहरूलाई पनि कतिपय अवस्थामा चाहिँ थोरै रेगुलेट गर्नुपर्ने कामहरू चाहिँ होला। किनकि कहीँ न कहीँ केही चिजहरू चाहिँ अलिकति रेगुलेसन अथवा त्यो एउटा मोनिटरिङ अलिक बढी गरेर क्राइटेरियाभित्र ल्याउनु पर्ने कामहरू होला, पक्कै पनि छ। म निजी संस्थामा छु भन्दै गर्दाखेरि 100% निजी संस्थाहरू चाहिँ पटक्कै त्यो छैन भन्दिनँ है, यद्यपि त्यहाँ होला। त्यो गर्दै र सरकारी शैक्षिक संस्थाहरूलाई चाहिँ अहिले जुन अवस्थामा छन् त्यो अवस्थाबाट माथि उकास्नका लागि सरकारको तर्फबाट एउटा पहल कदमी र कहीँ न कहीँ हाम्रो पनि साथ सहयोग चाहियो भने हामी पनि तयार छौँ है भनेर चाहिँ एउटा यो सहकार्यको भावसहित सरकार अगाडि बढिदियो भने हामीलाई पनि राम्रो लाग्छ, समग्र शैक्षिक जगतमा पनि त्यो भलो नै हुन्छ जस्तो लाग्छ।
हामीले शैक्षिक संस्थाहरूको कुरा गरिरहँदाखेरि निजी र सामुदायिक विद्यालयहरूलाई छुट्याउने गर्छौँ र पक्कै पनि सरकारकै निगरानीमा रहेका अथवा सरकार पक्षबाटै सञ्चालित सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि नहुनु अथवा गुणस्तर खस्किनु यो दुःखद कुरा हो र सरकार पक्षको पनि त यसमा भूमिका छ नि। आफैले सञ्चालन गरेका आफ्नै मातहतका सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्नमा कस्तो भूमिका छ त सरकारको?
होइन, पटक्कै यहाँ सरकारको जुन भूमिका यहाँको कुरा आइरहेछ, यहाँले जुन सोध्नु भएको छ, त्यो चाहिँ म सेटिस्फाई छैन। वास्तवमा के हो भने सरकारले यति धेरै ठुलो लगानी चाहिँ के भन्छ शिक्षामा गरिराखेको छ कि एउटा विद्यार्थीलाई चाहिँ एउटा प्राइभेट स्कुल अथवा कलेजले वर्षभरिमा जति फी लिएर पढाउँछ नि, त्योभन्दा धेरै लगानी प्रति विद्यार्थी चाहिँ सरकारले त्यो विद्यार्थीमा लगानी गरेको छ। सरकारी स्कुलमा लगानीका हिसाबले हेर्ने हो भने हामीले चाहिँ कसले लगानी गर्यो भन्ने पाटो फरक होला। प्राइभेट संस्थामा चाहिँ अभिभावकले लगानी गरे हुन्छ, सरकारी संस्थाहरूमा चाहिँ सरकारले लगानी गरेको छ। लगानीको हिसाबले त त्यहाँनिर बढी छ नि त। यद्यपि किन चाहिँ त्यहाँनिर क्वालिटी आइरहेको छैन भन्ने पाटोमा चाहिँ त्यहाँ धेरै विकृतिहरू छन्, धेरै के भन्छ त्यहाँ हामीले सुधार्नुपर्ने चिजहरू छन्। पहिलो कुरा त मैले के भन्छु भने नेपाली समाजमा भएको चाहिँ अति राजनीति, अति राजनीति, राजनीतिक पार्टीहरूले चाहिँ एउटा सामान्य कृषकलाई, एउटा ज्यामीलाई र एउटा चाहिँ शिक्षकको त कुरै नगरौँ होइन, सम्पूर्ण व्यक्तिहरू आफ्नो चेनभित्र चाहिँ एउटा सदस्यता वितरण गर्ने र के भन्छ त्यहाँभित्र चाहिँ प्रशिक्षण दिने र राजनीतिक पार्टीको कार्यकर्ताको परिचय चाहिँ सबैभन्दा बलियो परिचय नेपाली समाजमा जब बनेको छ, त्यो हिसाबले त्यसको पनि नेतृत्व गर्ने फेरि चाहिँ को त भन्दाखेरि चाहिँ सरकारी विद्यालयका शिक्षकहरू चाहिँ त्यो पार्टीको नेतृत्व पङ्क्तिमा। यहाँले हेर्नुहोस्, अहिलेका राजनीतिक नेतृत्वहरूको चाहिँ ब्याकग्राउन्ड हेर्नुभयो भने लगभग 90% भन्दा बढी राजनीतिक नेतृत्वहरूको कहीँ न कहीँ ब्याकग्राउन्ड चाहिँ शिक्षकबाट आएको छ। र अहिले पनि जति पनि चाहिँ गाउँ गाउँमा अथवा देशभरि चाहिँ तपाईँको राजनीतिलाई चाहिँ नेतृत्व गर्ने चाहिँ पार्टमा हुनुहुन्छ, त्यो शिक्षक वर्गहरू हुनुहुन्छ। त्यो हिसाबले चाहिँ आफ्नो पेसाभन्दा बढी चाहिँ राजनीतितर्फ र राजनीतिक कर्मीहरूले पनि चाहिँ राजनीतिक पार्टीहरूले पनि चाहिँ शिक्षालाई त्यसरी चाहिँ प्रयोग गरिरहेको एउटा चाहिँ सबैभन्दा ठुलो एउटा चाहिँ समस्या त्यहाँनिर छ। त्यसो गर्दै गर्दा के हुने भयो भने त राजनीति गरिसकेपछि राजनीतिसँग त पावर जोडिएको हुन्छ नि त, शक्ति जोडिसकेपछि अनि त्यो शक्तिले चाहिँ गर्दाखेरि आफ्नो काम कर्तव्यलाई चाहिँ नगर्दाखेरि पनि त्योभन्दा बलियो हुने स्थिति चाहिँ बनिराख्दाखेरि आफ्नो काम कर्तव्य भुलिराखेको स्थिति छ। अर्को चाहिँ विद्यार्थीहरूको आफ्नो चाहिँ एउटा के भन्छ अभिभावकज्यूहरूको चाहिँ एक खालको चाहिँ सामाजिक जागरुकतामा पनि केही कमी होला, त्यो मात्रै एउटा पाटो होइन होइन। समग्र चाहिँ अहिले समाजको चाहिँ एउटा भनौँ 21st century त भनिरहेको छौँ हामी, यो कम्युनिकेसनका हिसाबले चाहिँ सोसल मिडियादेखि लिएर हरेक मिडियाहरूले चाहिँ एक्कासी अट्याक गर्दाखेरि चाहिँ अहिले आइरहेका विभिन्न खालका विकृतिहरू पनि होलान्। मान्छेहरू धेरै कन्ज्युमेरियन अथवा एक्कासी एक्सेस धेरै चिजको चाहिँ भइसकेको अवस्था, जागरुकता बढिसकेको अवस्था, तर मेहनत नगरिकन सबै चिज प्रयोग मात्रै गर्ने खालको समाज निर्माण हुँदैछ। अनि त्यसो हुँदाखेरि विद्यार्थीहरूमा पनि मेहनत नगर्ने बानी होइन, त्यो पनि होला। तर मूलत नेपाली राजनीति र त्यो राजनीतिले पारेको प्रभाव शिक्षामा, सरकारी स्कुलहरूमा, सरकारी शिक्षालयहरूमा चाहिँ पारेको प्रभाव, त्यो साङ्गठनिक संरचना र त्यहाँभित्रको चाहिँ राजनीतिक पावरले गर्दाखेरि चाहिँ सरकारी विद्यालयहरूमा त्यो क्वालिटी आउन नसकेको हो भनेर हामीले दाबीका साथ भन्न सक्छौँ।
हामी थोरै अब समग्र शैक्षिक स्थितिको कुरा भन्दा अब हामी विद्यालय केन्द्रित रहन्छौँ। राइजिङ स्टार स्कुलले अब फेरि आफ्नो स्कुललाई अझ जति अहिले काम गरिरहेको छ अझै योभन्दा गुणस्तरीय शिक्षा प्रवाह गर्नका लागि के कस्ता कुरालाई ध्यान दिएको छ त?
पहिलो कुरा त हामी एकदमै चाइल्ड सेन्टर्ड लर्निङ स्ट्राटेजीबाट अगाडि बढ्छौँ भनेको विद्यार्थीले कसरी सिक्नुहुन्छ, टिचरले कसरी सिकाउनुहुन्छ भन्दा पनि विद्यार्थी केन्द्रित सिकाइबाट चाहिँ हामी सिकाउने प्रयास गरिरहेका छौँ, एउटा पाटो। अर्को पाटो चाहिँ हामीसँग अभिभावकज्यूहरूसँग विद्यालयमा शिक्षण सिकाइलाई चाहिँ साँच्चीकै जीवनसँग जोड्ने, साँच्चीकै समाजसँग जोड्ने, साँच्चीकै चाहिँ जीवन उपयोगी बनाउने हो भने चाहिँ विद्यालयले मात्रै पनि पुग्दैन। त्यसमा त्रिपक्षीय एउटा चाहिँ सम्मेलन हुनुपर्छ भनेको एउटा विद्यालय एउटा पाटो हो, विद्यार्थी अर्को पाटो होला सिक्ने जुन कर्ता होइन, अर्को पाटो भनेको चाहिँ अभिभावक, अब त्यसभित्र चाहिँ छिमेक समाज पनि पर्छ होइन। त्यो पाटोको चाहिँ समग्रता जुन हुन्छ, त्यो समग्रता अथवा त्यो खालको चाहिँ एउटा संयोजन राम्रो हुँदाखेरि नै त्यो विद्यार्थीको चाहिँ राम्रो भविष्य, राम्रो चाहिँ के भन्छ सिकाइ बन्ने हो। त्यो पाटोलाई हामीले राम्रोसँग बुझाएका छौँ। त्यो हिसाबले पनि हामी के गर्छौँ भने अभिभावकज्यूहरूसँग पनि हाम्रो प्रत्यक्ष रूपमा हाम्रो यस्ता खालका भेटघाटहरू, विभिन्न समस्याहरूमा छलफल, भौतिक रूपमा भेटेरै सँगसँगै हामीसँग फेरि अघि मैले भनिसकेँ, थोरै टेक्नोलोजीलाई पनि हामीले प्रयोग गरेका छौँ। जस्तो हाम्रो स्कुल अथवा कलेजको हाम्रो आफ्नै मोबाइल एप छ, होइन? त्यो एप मार्फत चाहिँ हामीले चाहिँ हरेक प्यारेन्ट्सहरूसँग चाहिँ डेली नै हामी कम्युनिकेट गर्छौँ। सँगसँगै स्कुलमा भएको सम्पूर्ण क्रियाकलापहरू चाहिँ हामी डेली रिपोर्टिङ गर्छौँ। डेली रिपोर्टिङ जुन अहिलेको चाहिँ टेक्नोलोजीले चाहिँ हामीलाई साथ दिएको छ, होइन? पहिला पहिला चाहिँ रिपोर्टिङ भनेको चाहिँ खालि रिजल्ट डेमा मात्रै हुन्थ्यो अथवा पेरेन्ट्स मिटिङहरूमा मात्रै हुन्थ्यो भने अहिले हामीले एउटा बच्चा विद्यालय भित्रिसकेपछि त्यो बच्चाले चाहिँ के के कुराहरू चाहिँ जाने बेलासम्म चाहिँ गर्नुभयो त, उहाँको एटेन्डेन्सदेखि लिएर होमवर्क्सहरूदेखि लिएर उहाँले स्पोर्ट्समा पार्टिसिपेट गरेको कुराहरूदेखि लिएर एभ्रिथिङ रिपोर्टिङ चाहिँ हामीले फोटो भिडियो सहित टेक्स्ट मार्फत चाहिँ उहाँलाई गर्छौँ त्यो एप मार्फत। अनि उहाँले चाहिँ इन्स्ट्यान्टली तुरुन्तै बच्चा घरमा नपुग्दै उहाँको रिपोर्ट पुगिसक्छ। भनेको चाहिँ अबको जमाना भनेको त सञ्चारको जमाना हो, कम्युनिकेसनको जमाना हो, होइन? त्यो हिसाबले अनि फेरि उहाँहरूसँग भएको सुझावहरू चाहिँ तत्कालै फेरि रिमार्क्स मार्फत हामी लिन्छौँ। हाम्रा केही चिजहरू छन्, हामी त्यो मार्फत नै दिन्छौँ। यद्यपि परम्परागत केही प्रक्रियाहरूलाई पनि हामी सँगसँगै लिएर गएका छौँ। कतिपय फेरि सम्पूर्ण हाम्रा अभिभावकहरू त्यसरी टेक्नोलोजी फ्रेन्डली भइसक्नु भएको छैन। यसरी चाहिँ हामी अगाडि बढाएको छौँ। सँगसँगै अघि मैले भने त्यो पाटोलाई जोड्दै गर्दाखेरि चाहिँ अति आधुनिकतालाई अथवा चाहिँ त्यो आधुनिक प्रणालीलाई जोड्दै गर्दा नेपाली संस्कार, नेपाली समाज, शिक्षा भनेको त खालि जीवन जिउने एउटा महत्त्वपूर्ण एउटा साधन हो, आधार हो। त्यो महत्त्वपूर्ण आधार भनेको त संस्कार हो, होइन, समाज हो। अनि त्यो बिर्सेर पटक्कै फेरि हामी नयाँ कुरा, त्यो कुरा सिकेर मात्रै, त्यो प्रयोग गरेर मात्रै पनि पूर्ण शिक्षा चाहिँ हुँदैन भनेर संस्कारका कुराहरू, उदाहरणको लागि मैले यहाँलाई भन्छु, बिहान उठेपछि हाम्रो बाबु नानीहरूलाई हामीले एटलिस्ट के चाहिँ सुझाव दिन्छौँ भने, ल ठिक छ भन्नलाई चाहिँ हजुरलाई चाहिँ शुभ प्रभात भन्न सक्नुहुन्न भने चाहिँ गुड मर्निङ नै भन्नुहोस्, तर चाहिँ कमसेकम मम्मी ड्याडीलाई ढोग्नुहोस् न, के फरक पर्छ, होइन? एउटा चाहिँ त्यो के भन्छ, आफ्नो त्यो गुड ह्याबिट चाहिँ बानी ह्याबिटसको रूपमा डेभलप हुन्छ नि। ह्याबिटस भनेपछि तपाईँले प्रयोग गर्दै गरिसकेपछि त्यो चाहिँ एकदम तपाईँलाई सजिलो लाग्छ, होइन? तपाईँको घरमा कोही आउँदै गर्दाखेरि तपाईँले विस गर्नुहोस् अथवा चाहिँ उहाँलाई होस्ट गर्नुहोस्, एटलिस्ट सकिन्छ किचनमा मम्मीसँग पनि तपाईँ पार्टिसिपेट हुनुहोस्, होइन? त्यस्ता खालका गृह कार्य भन्दाखेरि चाहिँ गृह कार्यको पनि हामीले चाहिँ परिभाषालाई अलिकति बृहत बनाएको छौँ। पहिला पहिला गृह कार्य भनेको घर, स्कुलबाट घरमा गर्ने कामहरू, त्यो पनि लेख्न दिएको कामलाई मात्रै गृह कार्य भनिन्थ्यो। त्यो होइन, इभन गृहमै अथवा घरमै भएको मैले भने संस्कारसँग जोडिने, दैनिक जीवनसँग जोडिने कला सिपहरू घरमा पनि सिक्नका लागि हामीले केही कामहरू दिने र त्यसलाई पनि चेक एन्ड ब्यालेन्स गर्छौँ। यसरी प्रयास गरिरहेछौँ। वास्तवमा हेर्दा अलिकति मलाई खुसी पनि लाग्छ। अभिभावकज्यूहरूले यो कुराहरूलाई चाहिँ असाध्यै मन पराइदिनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू पनि समग्रतामा उहाँहरूको जुन मैले अहिले पर्सनालिटी हेरिराखेको छु, त्यो पक्कै पनि अलि फरक ढङ्गले विकास भएको पाइरहेको छु। सो
मैले कार्यक्रमको सुरुवातमा पनि थोरै हाम्रो जति पनि नेपाली युवाहरू हुनुहुन्छ, पछिल्लो समय एकदमै विदेश केन्द्रित हुनुभएको छ। विदेश भन्ने बित्तिकै एकदमै अहिले पछिल्लो समय पनि जापानसँग रोजगार समझदारी भइसकेपछि जापान जानका लागि एकदमै धेरै युवाहरूको जमात तयार छ नेपालमा। यसलाई चाहिँ नेपालमै पनि केही गर्न सकिन्छ भन्ने पाटो पनि छ र युवाहरूलाई नेपाली भूमिमा नै केही गरेर नेपाललाई समृद्ध बनाउन अथवा आफ्नो जीविकोपार्जन पनि नेपालमै गर्न सकिन्छ भन्ने किसिमको शिक्षा कतिको आवश्यक छ त अहिलेको परिवेशमा?
असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भएको छ, खुसी पनि लाग्यो। वास्तवमा शिक्षा भनेको चाहिँ सबैभन्दा पहिला शिक्षाले चाहिँ आफूलाई सम्पन्न, आफूलाई ज्ञानी, आफूलाई चाहिँ एउटा अब्बल बनाउनु पर्यो। त्यस पछाडि आफ्नो परिवारलाई बनाउनु पर्यो, आफ्नो समाजलाई बनाउनु पर्यो, देशलाई पनि बनाउनु पर्यो। तब मात्र त्यो शिक्षा सार्थक हुन्छ। अहिलेसम्म चाहिँ हामीले दिएको शिक्षाले खालि के बनाएको छ भन्दाखेरि सर्टिफिकेट लिने, पास मार्क्स अथवा फर्स्ट डिभिजन अथवा डिस्टिङसन जेसुकै होस् त्यो लिने र विदेशी भूमिमा चाहिँ चाहे विद्यार्थीको रूपमा होस्, चाहे विभिन्न स्किल म्यानपावरको रूपमा होस्, चाहे अथवा फेल अथवा कमजोर छ भने अनस्किल्ड म्यानपावरको रूपमा होस्, विदेशी भूमिमा ऊ जानलाई सक्षम बनाउने खालको शिक्षा। र यहाँ बस्दाखेरि पनि जागिर मात्रै खोज्ने, अरूले क्रिएट गरिदिएको जागिर, जागिर भने के, मान्छेले नै बनाएको चिज हो नि त, होइन? अनि त्यही व्यक्ति, त्यही विद्यार्थी अरूले बनाएको चिज मात्रै खोज्न हिँड्छ, जबकि अहिलेको चाहिँ शताब्दीको स्टुडेन्ट हो। त्यस्तो अवस्था जुन छ नि, त्यो हिसाबले चाहिँ हामीले अब यो शिक्षालाई पुनर्परिभाषित गर्न जरुरी छ, रिडिफाइन गर्न जरुरी छ शिक्षालाई चाहिँ।
मैले भन्न खोजेको, यहाँनिर जोड्न खोजेको कुरा के भने अब त्यस्ता जुन यहाँले उठाउनुभयो, अहिले जापान चाहिँ तपाईँको खुल्दै गर्दाखेरि कतिपय जापानिज ल्याङ्ग्वेज पढाउने इन्स्टिच्युटहरू चाहिँ एकदमै लागिराख्नु भएको छ। विद्यार्थी के भन्छ त्यो खालको हाम्रै विद्यार्थी, स्पेसली कलेज पनि छ हामीसँग, त्यो कलेजमा पढ्ने विद्यार्थीहरू पनि कतिपय सर म जापानिज ल्याङ्ग्वेज पढ्छु, विद्यार्थी मात्रै होइन कतिपय चाहिँ स्टाफहरू पनि म त्यस्तो देखिरहेको छु, अब जापानिज ल्याङ्ग्वेज पढ्नुपर्ने भएको छ। यसको मतलब हामी अर्काको देशमा श्रम गर्ने र श्रम गर्नका लागि तयार हुने व्यक्ति मात्रै हौँ के नेपाल आमा भनेको चाहिँ श्रमिक उत्पादन गर्ने आमा हो नि त? यो एकदमै डरलाग्दो स्थिति छ। त्यो हिसाबले अब त्यो पाटोलाई रोक्नलाई है अबको शताब्दी भनेको 21st century टेक्नोलोजीका हिसाबले, अब भौतिक पूर्वाधारका हिसाबले हेर्नुभयो भने गाउँ गाउँमा कच्ची बाटो भए पनि हरेक गाउँमा पुगेको छ। यो हिसाबले हेर्ने भने न्युयोर्क अथवा जापानको टोकियो अब चाहिँ हरेक गाउँसँग जोडिया छ। नेपालमा बिजुली, म धन्यवाद दिन चाहन्छु कुलमान घिसिङ लगायत होइन उहाँको जुन इनिसिएसनमा समग्र राज्यलाई नै पनि धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ नेपालको कुनै पनि ठाउँमा बिजुली जाँदैन, इलेक्ट्रिसिटी हेर्नुहोस्। त्यस्तै गरेर कम्युनिकेसन चाहिँ हरेक ठाउँमा पुगेको छ। अब हामीलाई चाहिँ नेपालमै उत्पादन गर्न, नेपालमै केही उद्यमशीलता बढाउन, नेपालका गाउँ पखेराहरूमा पनि सामान्य कल कारखाना उद्योगहरू चलाउन, अझ कृषिका हिसाबले हेर्ने भने चाहिँ नेपाल त कृषिको यति धेरै ठुलो सम्भावना भएको, यस्तो राम्रो पर्यावरण भएको ठाउँ हो। यहाँको चाहिँ भौगोलिक अवस्था नै हेर्ने भने पनि तराईदेखि लिएर सबैभन्दा अग्लो उचाइ भएको चाहिँ ठाउँ हामीसँगै छ। यसको मतलब त्यहाँ त जुनसुकै चिज चाहिँ विश्वमा उत्पादन हुने हरेक चिज नेपालमा उत्पादन हुन्छ नि त, होइन? अनि टुरिज्मलाई हेर्ने भने टुरिज्मसँग जोडिने उद्यमशीलताका कुराहरू धेरै छन्, होइन? यस्ता कुराहरूमा नेपाली युवाहरूलाई चाहिँ हामीले आकर्षण गराउनु पर्ने र त्यो आकर्षण गराउनको लागि हामी जस्ता शिक्षाकर्मीहरूले, हामी जस्ता शिक्षा प्रदायक व्यक्तिहरूले चाहिँ उहाँहरूलाई त्यो खालको वातावरण बनाउनु पर्ने एउटा पाटो र अर्को पाटो चाहिँ सरकारले पनि त्यो खालको वातावरण बनाउनको लागि खालि एउटा शिक्षा मात्रै दिएर पनि हुँदैन, त्यसका अन्य थुप्रै अवयवहरू हुन्छन्, त्यसका अन्य थुप्रै पाटोहरू हुन्छन्। त्यो पाटोहरूलाई विशेष गरी आर्थिक पाटोको कुराहरूलाई चाहिँ सरकारले पनि एक खालको चाहिँ फेसिलिटेट गरेर नेपाली युवाहरूलाई अब नेपालमै केही गर्न सकिन्छ, नेपालमै जापान जस्तो उद्योग कल कारखानाहरू, नेपालमै जापान जस्तो उत्पादनहरू पनि गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यो अगाडि बढाउनु जरुरी छ। मलाई के भन्न मन लाग्यो यहाँनिर भने हामी खालि तुलना गर्छौँ अरू देशहरूसँग। ल अमेरिका चाहिँ हामीभन्दा चाहिँ 200 वर्ष अगाडि यतिको अवस्थामा पुगेको थियो, जापान 100 वर्ष अगाडि पुगेको थियो। अब यस्तै यस्तै खालका कुराहरू हामी गर्छौँ, पक्कै पनि हो त्यो कुरा। तर जापान अमेरिकाले जुन अहिले उत्पादन भएका टेक्नोलोजीदेखि लिएर हरेक खालका पूर्वाधारहरू, हरेक खालका चाहिँ ती प्रविधिहरू तयार पार्दै गर्दा रिसर्चमा उहाँहरूले कति समय लगाउनु भएको थियो, तर त्यो सम्पूर्ण चिजहरू हामी त अहिले त फ्री अफ कस्टमा पाएको छौँ नि त। अहिले त्यसमा हाम्रो लगानी गर्नुपर्ने जरुरी छैन, न समय लगानी गर्नुपर्ने जरुरी छ, न ज्ञान लगानी गर्नुपर्ने जरुरी छ, न कस्ट नै लगानी। खालि हामीले राम्रोसँग त्यसको उपयोग गरे पुग्छ। अब अबको विकासको चाहिँ स्पिड भनेको त त्यति बेला एक गियरमा थियो भने अब त 5 गियर 6 गियरमा पुगिसक्यो। भनेपछि अबको 200 वर्ष होइन, अब 20 वर्षको कुरा हो, अब 10 वर्षको कुरा हो, अब 2 वर्षको कुरा हो। त्यो हिसाबले पनि अब नेपालमा नेपालका अहिलेका युवाहरू विशेष गरिकन अहिलेका शिक्षित युवाहरू चाहिँ नेपालमै केही गर्ने, नेपालमै सम्भावना देख्ने त्यो खालको चाहिँ बनाउन जरुरी छ। त्यसमा चाहिँ हाम्रो रोल पनि कहीँ न कहीँ चाहिँ आवश्यक छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा राइजिङ स्टार स्कुल प्लस कलेजलाई चाहिँ अझ गुणस्तरीय शिक्षा प्रवाह गर्ने निकाय बनाउनका लागि तपाईँका भावी योजना के छन् त?
मेरो भावी योजना मैले अघि नै भनिसकेको छु, त्यही सन्दर्भमै जोडेर जाने हो। मैले जुन जुन सपनाहरू अहिले देखिरहेको छु त्यो सपनालाई इम्प्लिमेन्टेबल बनाउनको लागि, जस्तो उदाहरणको लागि मैले स्कुलको लेभलमा चाहिँ मैले भनिसकेँ संस्कार सहितको अति आधुनिक शिक्षा, त्यो अति आधुनिकतालाई सिकाउने र संस्कारलाई चाहिँ तपाईँको इनबिल्ड गराउने र टिचर स्टाफहरूलाई चाहिँ एकदमै हामीले ट्रेनिङ अथवा उहाँहरूलाई एउटा चाहिने जतिको सिप सिकाउनका लागि त्यो खालको चाहिँ हामीले ट्रेनिङहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्ने, त्यो एउटा पाटो। र भौतिक पूर्वाधारहरू पनि हाम्रो असाध्यै कोजी टाइपको राम्रो इन्भाइरोमेन्ट छ, अलि साँघुरो भएको छ, अब त्यसलाई हामी बढाउँदैछौँ, त्यो खालको छ भने कलेजको लेभलमा हेर्ने हो भने मैले अघि यहाँलाई जोडेकै कुरा, हामीले चाहिँ विशेष गरी बिजनेस रिलेटेड पढाइ पढाउँछौँ कलेजहरूमा चाहिँ, र त्यो बिजनेससँग जोडिएका कुराहरू र उद्यमशीलतासँग जोडिएका कुराहरूलाई चाहिँ बढी इनबिल्ड गराएर मेरा विद्यार्थी, हाम्रा विद्यार्थीहरू चाहिँ पछि गएर यो नेपालको उद्यमी अभियानमा एउटा जोडिने एउटा व्यक्तिको रूपमा अगाडि बढुन् भनेर नेपालमै केही सम्भावना देखाउनको लागि उदाहरणको लागि मैले भने बिबिएस पढ्ने विद्यार्थी अहिले नै हाम्रा विद्यार्थीहरूले चाहिँ कहीँ न कहीँ उहाँहरूले आफ्नो माइक्रो इन्टरप्राइजेस सुरु गरिसक्नु भएको छ, होइन? यो लेभलको इम्प्लिमेन्ट हुने लेभलमा जस्तो 12सम्म हेऱ्यो भने चाहिँ हामीले उहाँहरूलाई ठ्याक्कै उहाँहरूले सिकेको सिपलाई इम्प्लिमेन्ट गर्ने कुरामा अलिक गाह्रो हुँदो रहेछ।
किनकि ज्ञानलाई सिञ्चित गराइदिने उमेर हो त्यो चाहिँ। तर ब्याचलर भन्दा माथि चाहिँ सिकेको कुरालाई तत्काल इम्प्लिमेन्ट अथवा समाजमा प्रयोगै गर्ने क्षमता उहाँको बायोलोजिकल्ली हैन, मेन्टली पनि बनिसकेको हुन्छ। त्यो पाटोमा हामी अगाडि बढिरहेछौँ र समग्रमा त्यो खालको भिजन अनुसार अगाडि बढ्दै गर्दा हाम्रो शिक्षक कर्मचारी सम्पूर्ण टिमले पनि र विशेष गरी राइजिङ स्टारमा हाम्रो एउटा कम्बिनेसन, यो धेरै पुरानो संस्था पनि हो। आजभन्दा लगभग 39-40 वर्ष अगाडि ज्ञानु श्रेष्ठ म्याम एकजना लेडिजले चलाउनु भएको संस्था, मलाई खुसी पनि लाग्छ, उहाँलाई सम्झिन पनि चाहन्छु। त्यो संस्थामा आज हामी चाहिँ साथीहरू, यङ एनर्जेटिक दुई तिनजना अरू साथीहरू चाहिँ हामी जोडिएर चाहिँ काम गरिरहेछौँ। यो हिसाबले त्यो पुरानो अनुभव सहित नयाँ जोस जाँगर र अबको 20-30 वर्ष पछाडिको समाज, अगाडिको समाजलाई पनि कहीँ न कहीँ थोरै इन्भिजन अथवा चाहिँ त्यसलाई चाहिँ हामीले आकलन गर्दै त्यो लेभलको पूर्वाधारहरू सहित अगाडि बढिरहेछौँ। सम्पूर्ण अभिभावकज्यूहरू अनि विद्यार्थी भाइ बहिनीहरूले माया गरिदिनु भएको छ। यसरी नै अगाडि बढ्यो भने कहीँ न कहीँ थोरै भए पनि एउटा पूर्ण सामाजिक एउटा समृद्धिमा चाहिँ एउटा इँटा थप्न राइजिङ स्टारले सक्नेछ भन्ने आशा गरिरहेको छु।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर Rising Star School plus College, त्यसै गरी समग्र शैक्षिक स्थितिको बारेमा कुराकानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
यहाँलाई पनि अब राइजिङ स्टारको बारेमा, समग्र शिक्षाको बारेमा अझ निकै महत्त्वपूर्ण क्वेसनहरू यहाँले उठाइदिनु भयो, मलाई खुसी पनि लाग्यो। समग्र शिक्षासँग जोडिएका प्रश्नहरू र सँगसँगै यहाँ लगायत यहाँको सम्पूर्ण प्राविधिक टिम र टेलिभिजन टुडेका सम्पूर्ण व्यक्तित्वहरूमा म आभारी छु। यस्तो खालको छलफल गरेर एटलिस्ट मेरा केही विचारहरू चाहिँ दर्शक सामु राख्ने मौका दिइदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक जागरणका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।